पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको आज फिल्ड रिपोर्टिङको क्रममा हामी देवदह नगरपालिका वार्ड नम्बर 11 को यो देवदह सामुदायिक वनमा जो सिक्टहनमा रहेको छ, सिक्टहन छोटकी गुम्बी एरियामा रहेको छ, यो सामुदायिक वन हामी देखाउन चाहन्छौँ ग्राउन्ड जिरोबाट कि यसरी चाहिँ हरियाली, चारैतिर हरियाली छ, यता फिल्डहरू देखिएका छन्। अनि यस्तो अवस्थामा अब चाहिँ सामुदायिक वनका अध्यक्षले के कस्तो काम गरिरहेका छन्, कसरी गरिरहेका छन्, यसै सेरोफेरोमा आज हामीले यो सामुदायिक देवदह सामुदायिक वनको यो हामी चाहिँ छोटकी गुम्मीमा रहेका छौँ र यो छोटकी गुम्मीमा हामीले यहाँका देवदह सामुदायिक वनका अध्यक्ष विभूति थारूलाई भेटाएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो सामुदायिक वन देवदह सामुदायिक वन भन्छ होइन यसलाई?
सिक्टान सामुदायिक वन
सिक्टन समुदाय
सिक्टहन सामुदायिक वन अन्तर्गत को यो 11 नम्बर वडाको 11 नम्बर वडा।
11 नम्बर वडा सिक्टान।
यो सामुदायिक वनमा कतिवटा गाउँकाले उपभोग गर्न पाउँछन् वन?
हाम्रो सिक्टान र छोटकी गुमी दुई टोलको
दुई टोलकोले भन्नाले सिक्टहन छोटकी गुम्मी पारी भुतावाकोले कहाँ जान्छ त?
भुटाओको अहिले आफ्नो नयाँ वृक्षारोपण गरिरहेको छ।
नयाँ गरेका छन्। यो चाहिँ सिक्टहन सामुदायिक वनमा दुईटा गाउँकोले उपभोग गर्न पाउने भयो।
हजुर,
कस्ता कस्ता व्यक्तिहरूले यो चाहिँ सामुदायिक वन उपभोग गर्न पाउँछन्?
हाम्रो यहाँ सबै उपभोक्ताले चाहिँ उपभोग गर्न पाउँछन् र कटान मुछान जो दाउरा हाम्रो हुन्छ त्यो क्युब फुटमा जसको जरुरी छ भने त्यसलाई चाहिँ सस्तो मूल्यमा हामी जस्तै त्यसको न्यून मूल्य 400 रुपियाँ क्युब फुट राखेछौँ। अनि झर्ना पनि 400 रुपियाँ क्विन्टल राखेछौँ। हाम्रो सिक्टान र छोटकी गुम्मी यसो कहीँ बाहिरको मलामी आइदियो भने तिनीहरू फ्री अनुदानमै हामी चाहिँ जलाउनलाई दिन्छौँ,
ए भन्नाले अरू गाउँको पनि यदि कोही मान्छे बित्यो, उसलाई दाउरा किन्ने पैसा छैन भने निःशुल्क तपाईँले निःशुल्क दिनु।
निःशुल्क दिने गर्छौँ।
ए
मलामी आएपछि मान्छे मर्दा पर्दा यहाँ हाम्रो यहाँ घाटमा आएपछि हाम्रो रोहिणी खोलामा तिनीहरूलाई जलाउनलाई हामी दाउरा दिन्छौँ, उपलब्ध गराइदिन्छौँ निःशुल्कै।
भन्नाले कति क्विन्टलसम्म तपाईँहरूले निःशुल्क दिन सक्नुहुन्छ यो वनबाट?
हाम्रो चाहिँ मान्छे जति चाहिँ हात्ती जलाउन छ भने त्यति जलाउनलाई हामी उनीहरूले प्रशस्तै रूपमा दिन्छौँ, जोखेर दिन्नौँ हामी।
ए जोखेर दिनुहुन्न, तर अन्दाजले चाहिँ यतिले मान्छे जल्छ भन्ने थाहा पाएपछि दिनुहुन्छ।
दिनु हाम्रो जति 5, 6, 7 क्विन्टलमा त जल्छन्, त्यो अनुमानले त्यति दिन्छौँ हामीहरू।
जस्तो कहीँ कहीँ ठाउँमा के देखियो भने लुम्बिनीतिर अथवा अन्यतिर सामुदायिक वनमा रातिमा आगो लगाइदिने र त्यो आगो लगाइदिने अनि त्यहाँ त्यो रुखहरू सुकाइदिने त्यस्ता क्रियाकलाप गर्ने व्यक्तिहरू हामीले विभिन्न ठाउँमा भेटिरहँदाखेरि यो सिक्टनको सामुदायिक वनमा त्यस्ता उपद्रव गर्ने व्यक्तिहरू, त्यस्ता चाहिँ समाजमा उच्छृङ्खल काम गर्ने तत्त्वहरू छन् कि छैनन्?
हाम्रो यहाँ त्यो आग लागि जन्य अहिलेसम्म त भएकै छैन र त्यस्तो उपद्रव गर्ने छैनन्। हाम्रो यहाँ त्यो पिकनिक पार्ट गर्न आयो भने हाम्रो यहाँ चाहिँ आगो निभाइदिनुहोस्, त्यो आश्वासन दिन्छौँ कि आगो निभाइदिनुहोस्। अहिलेसम्म त हाम्रो त्यति क्षति भएकै छैन। चोरी र निकासी पठारी हाम्रो यहाँ हुँदै हुन्न।
कहिलेकाहीँ कस्ता हुन्छ भने यो सामुदायिक विभिन्न वनहरूमा गलत क्रियाकलाप गर्ने व्यक्तिहरू पनि आएका हुन्छन्। त्यस्ता गलत क्रियाकलाप गर्ने व्यक्तिहरूलाई तपाईँहरूले यदि भेटाएको खण्डमा वडा अध्यक्षलाई जानकारी गराउनुहुन्छ अथवा प्रहरी कार्यालय कसलाई जानकारी गराउनुहुन्छ?
अहिलेसम्म त त्यस्तो क्रियाकलाप खास त्यति अब आउँदैन। पहिला पहिला त्यो गाँजा भाङ खाने केटाकेटीहरू आइरहेको थिए, तर तिनीहरू हामी पनि बाहिरै खान्थे तिनीहरू, तर भित्र त्यति भित्र कहिलेकाहीँ भित्र जान्छन्। त्यो हामी देख्यो भने भित्र आगो नजलाउनुहोस्, बाहिर जानुहोस्, अनि भित्र लुकेर कहिलेकाहीँ कोही कोही केटाहरू त्यही पछाडिहरू आएर कहिले कहिले खान्छन्।
त्यस्ता व्यक्तिहरूको कारणले कहीँ कुनै अहिलेसम्म समस्या सिर्जना भएको छ, समाजमा चाहिँ विकृति विसङ्गति देखिएको छ?
अब त हाम्रो यहाँ त्यो यहाँ चाहिँ वनभित्र त हाम्रो त्यत्तिकै क्षति भने केही विकृति भएकै छैन। तर अब जस्तै आजकलका युवा पिँढीका केटाकेटीहरू जुन हुन्छन् त्यो एउटा दुइटा एक गाउँमा त हरेक त्यो चारैतिर पनि त्यही हो, त्यो गाँजा खाने, चरस खाने, अनि त्यो आएर खान्छन्, अनि त्यसपछि तिनीहरू चुटुक्क निस्किन्छन्, अरू केही यताउता गर्दैनन् जङ्गलमा।
दायाँ केही गर्दैन।
भन्नाले कहिलेकाहीँ कस्तो हुन्छ भने विभिन्न सामुदायिक वनमा हेर्दाखेरि रातिमा गएर दाउरै काटेर लिएर भाग्छन् के, कतिपय त्यस्ता व्यक्तिहरू हुन्छन्। तपाईँकोमा अहिलेसम्म भएको छैन?
अहिलेसम्म पहिला सुरु सुरुमा हाम्रो 56-57 सालमा एकचोटि भयो, त्यस तिनीहरूले धेरै नै जरिवाना लगाइदिएपछि त्यसमा तर्सित छन्। यसमा चोरी निकासी राति त कसैले पनि एउटा झिझा पनि निकाल्न सक्दैनन्, लान पनि सक्दैन, हिम्मत छैन अहिलेसम्म त रिकार्डै छ, त्यस्तो चोरी गर्दैनन्। हाम्रो चोरी निकासी छैन रातिमा।
हुन्छ, धन्यवाद यहाँलाई। आदरणीय दर्शकहरू, अहिले हामीसँग हुनुहुन्थ्यो सामुदायिक वनका अध्यक्ष। अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँग म भोला बानियाले आगे दिनुहोस्। नमस्ते।